दीपावली तिहार भाइटिका, दुःख पीडा भुलेर टीका, दीपावली तिहार भाइटिका, दीपावली तिहार भाइटिका।
थाली नाच हामीले यहाँहरू माझमा राख्यौँ र विशेष गरी यो देउसिरेको चरणको यो थाल थाप्ने पनि बेला भए हो कि हो कि जस्तो पनि लाग्छ। कथाले त्यो पनि मागे मागे हो कि हो कि भन्ने पनि लाग्छ।
यसै सन्दर्भमा आज हामी मकवानपुर उद्योग बाणिज्य सङ्घका अध्यक्ष प्रमोद सिं रानाभाटज्यूको निवासमा छौँ। आजको यस कार्यक्रमको सभाध्यक्षता पनि अघि नै भनिसक्नु भएको छ। अध्यक्षज्यू, यस घरका बुवा आमा, सम्पूर्ण परिवार, मकवानपुर उद्योग बाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण उद्योगी व्यवसायीहरू, छरछिमेकहरू, तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। यो परिवारसँगको आत्मीय साटासाट गर्ने समयमा यहाँहरू यति बेला अध्यक्षज्यूको निवासमा हुनुहुन्छ र पक्कै पनि नेपालीहरूको महान पर्व, धेरै पर्वहरू छन् हाम्रो खर्च गर्नको लागि, रमाइलो गर्नको लागि। त्यसमा पनि यो तिहार, यो खर्च गर्ने नेपालीहरूको धेरै तिहार रहँदै गर्दाखेरि हामीले अन्य पर्वहरूलाई पनि खर्च गर्नुपर्ने हुन्छ। त्यो सबैलाई आत्मसात गर्दै यो पर्वलाई पनि हर्षोल्लासका साथमा मनाउनका लागि तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। देशमा अहिले आर्थिक अवस्था सङ्कटमा परेको छ। व्यापार व्यवसाय एउटा सुमधुर स्थितिमा सुसमन्वय वातावरणमा गर्ने अवस्था छैन। यद्यपि तपाईँ सम्पूर्णको उद्योग व्यवसायमा स्थिर लक्ष्मीको वास रहोस् भन्दै सुख शान्ति समृद्धिको कामना।
हाम्रो संस्कृति, हाम्रो सम्प्रदाय बचाउनको लागि यहाँले आफ्नो पवित्र उद्देश्य लिएर जुन कार्यक्रम गर्दै मकवानपुर जिल्लाको हेटौँडा आई पहिलोपल्ट मलाई हेटौँडा आउने बित्तिकै एउटा अध्यक्षको नाता लिएर उद्योग वाणिज्यको व्यवसायको लिडरको हिसाबले सहर्ष स्वीकार गरे हेटौँडामा मेरो घरमा आएर यो जुन कला देखाइदिनु भयो, हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि यहाँहरूले जुन उद्देश्य बोकेर जानुभएको छ, म उद्योग वाणिज्यको हैसियतले एकपल्ट आउने प्रोग्राम पनि मैले रचिरहेको थिएँ, केही समय सापेक्ष नमिलिएको थियो। पक्कै पनि हाम्रो टिमै लिएर हाम्रो तपाईँले गरिरहेको अवलोकन र केही राय सुझाव पनि दिनलाई हामी त्यहाँ उपस्थित रहनेछौँ। र मैले जुन आज निमन्त्रणा गरेँ मेरो टोलवासीका दिदीबहिनीहरू, आमा बाबाहरू, साथीहरू र सम्पूर्ण मेरो कार्यशील साथीहरू र हाम्रो वंशगत अध्यक्ष नारायण श्रेष्ठज्यू, प्रीतिका साथीहरू, आमाहरू सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आएर यो कार्यक्रम सफल बनाइदिनु भयो। यहाँहरूको कार्तिकको दान स्वइच्छा जसले जति दिनुभयो यहाँहरूको भलोस् पुरोस्, सुख रहोस्, समृद्धि रहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त धन्यवाद।
सिरे गायो तिहारै आयो खुसियाली छायो। आहै चन्दामा चेट आफन्त भेट खाई चक्लेट। आहै झिली र मिली सबैमा मिली नाचौँ फिलिली। हे खेल्न आइयो देउसी र भैलो हेटौँडामा गरौँ है रमाइलो। खेल्न आइयो देउसी र भैलो हेटौँडामा गरौँ है रमाइलो। खेल्न आइयो देउसी र भैलो हेटौँडामा गरौँ है रमाइलो। आहै मनमा लेखी हामी केटा केटी कलाघरदेखि। है संस्कृति जगाउँदै कलाघर बनाउँदै देउसी रे गाउँदै। आहै हेटौँडा आइयो देउसी रे गाइयो दान पनि पाइयो। आहै दिएको दान होइन है खान सेवा बिहान। आहै साथमा पाऊ गरेछौ काम हेर्नलाई जाम। आहै बुझेर मर्म मानेर धर्म गरेछौ कर्म। हे आयौँ हामी संस्कृति सजाउँदै साथ दिनुभयो सबैलाई धन्यवाद। हजुरहरूको ताली र साथ हजुरहरूलाई छ है त धन्यवाद। खेल्न आइयो देउसी र भैलो हेटौँडामा गरौँ है रमाइलो। हेटौँडामा गरौँ है रमाइलो। आहै खुसीले जिउ है मनमा लिउ है आशिष दिउ है। आहै चित्तमा शुद्ध बोलीमा बुद्ध नहोस् है युद्ध। आहै जागर जोस सधैँभरि होस् फलोस् फुलोस्। आहै आँटेको काम रहोस् है नाम सुन्नमा पाम। आहै असिलो मुख शान्ति र सुख नहोस् है दुःख। आहै मनमा विश्वास लक्ष्मीको बास होस् जीवन खास। आहै रोग व्याधि भागोस् जागर जागोस् आशिष लागोस्। हे खुसी सुखी गर्छौँ है कामना यो तिहारको छ शुभ।